बलिहाङको आयुको पुकार गर्दै देउसिरे र भैलो भन्ने ठाउँमा यो समुदायमा लारिङ्गे र नामलिङ्गे भन्ने गरिन्छ। किराँतीहरूको राजा बलिहाङको मृत्यु टार्न काग, कुकुर साथै दीपावली गरेपछि उहाँ सूर्य र चन्द्रमा जस्तै अटल रहेको मान्यताको आधारमा लारिङ्गे र नामलिङ्गे खेल्न थालिएको जानकारहरू बताउँछन्।
अब औँसीको रात आयो, औँसीको रात चाहिँ रातभरि झिलिमिली पारेर अँध्यारो नपारौँ। अनि त्यो अँध्यारो नपारेपछि त्यो परान लाने राजा, आत्माको राजा, आत्माको खानी उहाँ चाहिँ आउनु सक्दैन, आज नआइज, नआओस् है यो औँसीको रात भनेर रातभरि बत्ती बालेर झिलिमिली बालेर देउसी के अरे भैलेनी हामी लारिङ्गे भन्छ, लारिङ्गे गाएर भरि उफ्रे नाचे भने त्यो काल आउँदैन अरे भन्ने एउटा महत्त्वले लारिङ्गे खेल्ने।
अगाडिका समयमा गाउँका घर घरमा गई लामो समयसम्म लारिङ्गे र नामलिङ्गे खेली संस्कृतिको संरक्षण गर्ने गरिए पनि पछिल्लो समय युवा पुस्तामा छाएको आधुनिकता र पाश्चात्यपनको कारण यो संस्कृति लोप हुन थालेको छ।
अब एक्लैले हुँदैन होइन, सबै साथीसँगै मिलेर जुटेर चाहिँ हामीले यो संस्कारलाई हामीले जगाउँ भनेर चाहिँ जहाँसम्म हामीले उत्थान गरेर चाहिँ हामी यसमा हिँड्दैछौँ।
संस्कृतिको संरक्षण गर्दै सबै जनजाति र भाषाभाषीलाई आत्मीयता र भातृत्वको मालामा गाँस्न सक्नु नै तिहारमा खेलिने देउसी भैलोको सबैभन्दा सबल पक्ष हो। गेय र भावको सरलता देउसीको सुन्दर विशेषता हो। तर पछिल्लो समयको आधुनिकता र पुस्तान्तरण हुन नसक्दा यो मौलिक संस्कार लोप हुँदै गएको छ।